सबै कुरो छ हैन, अर्काको देश किन जानु पर्यो हैन। अब जस्तो मेरो आम्दानी मेरो 1,05,000 1,07,000 हुन्छ।
उहाँ हुनुहुन्छ कञ्चनपुरको बेदकोट नगरपालिका 9 सुन्दरपुरकी कृषक पूजा साउद। उहाँले अहिले एक्लैले भैँसी पालनबाट मासिक लाखौं रुपैयाँ कमाउन सफल हुनुभएको छ। निशान्त पशुपक्षी फर्म दर्ता नै गरेर गाउँभरिमा आफैले दुध लगेर बेचेर अहिले मासिक लाखौंको आम्दानी गरिराख्नु भएको छ। आजभन्दा ठिक 8 वर्ष पहिले उहाँले एउटा भैँसी पाल्न सुरुवात गर्नुभएको थियो र पछि सहकारीबाटै ऋण निकालेर अहिले उहाँले 12वटा भैँसी एक्लैले पालन पोषण गरिराख्नु भएको छ।
नमस्कार, मेरो नाम पूजा साउद, मेरो घर बेदकोट 9 सुन्दरपुर। 70 सालदेखि सुरु गरेँ। सुरुमा एउटा भैँसी ल्याएँ, गर्छु भनेर गरेँ होइन, एउटा भैँसी ल्याएँ। एउटा भैँसीको दुध बेच्दाखेरि जस्तो भैँसी मैले पहिलान पाखा लिएर आएँ, दुध बेच्दाखेरि यसो हेर्दाखेरि 12-13 हजार रुपियाँ भयो घरमा खाएर। यसो इच्छा लाग्यो कि एउटा भैँसीबाट 12-13 हजार कमाउन सकिन्छ भने दुईवटा भए त 25 हुन्थ्यो, तिनवटा भए त अझै बढी हुन्थ्यो, चारवटा भए त अझै बढी हुन्थ्यो जस्तो लाग्यो। त्यस्तो गर्दा गर्दा म अर्को भैँसी ल्याएँ। अर्को भैँसी ल्याएपछि तेस्रो भैँसी ल्याएँ। तेस्रो भैँसी ल्याएपछि फेरि गाई लिएर आएँ। गाई लिएर आउँदा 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 फेरि मैले यो सानो यो वाला यो भैँसी बान्ने बनाएँ। भैँसी बान्ने बनाएपछि त्यति बेला अब आर्थिक स्थिति पनि त्यस्तै थियो, अलिअलि पैसा ल्याएको थियो विदेशबाट, त्यसैले उ गरेँ। त्यस्तो गर्दा गर्दा फेरि मलाई के अरे चारो दाना राख्ने ठाउँ भएन, केही भएन। त्यसपछि यो वाला जोडेँ, यो वाला जोडेपछि यो जोडेँ। त्यसपछि अब कहाँबाट के गर्ने, पैसा त सकिहाल्यो, के गर्ने भनेर यसो गर्दाखेरि त यसो एमरेडी सहकारीले अलिकता सहयोग गर्यो। त्यहाँबाट 10 लाख रुपियाँ दियो। 10 लाख रुपियाँ दिएर त्यसपछि त्यो गोदाम बनाएँ, म गोदाम बनाएँ। ठुलो 2 वर्षसम्म त एक्लैले गरेँ, एक्लै घाँस काट्ने, एक्लै सबै गर्ने, एक्लै गर्ने। बुढालाई केही गर्न आउँदैन थियो, न घाँस काट्न आउने न दुहुन आउने। 12वटा भैँसी भए त्यसपछि मसँग 12वटा भैँसी फेरि एक्लै दुहुने भए, एक्लै दुहुने भयो। जति दुध बढी आउनु थाल्यो त्यति रहर लाग्न थाल्यो कि त्यसपछि त रहर लाग्न थाल्यो। गर्दा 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 फेरि इच्छा लागिहाल्यो। दैनिक म 50 देखि 60 को हाराहारीमा बेच्छु। म यो डेरी सेरीसँग सम्झौता छैन मेरो। म घर घरमा डेलिभरी, होम डेलिभरी गर्छु। म आफै लग्छु, आफै लग्छु। कहिले यसो जान सकेन भने बाहिरबाट अटो फटो मगाएर पनि लैजान्छु, नत्र म उसरी आफै लग्छु। म त्यसको आएको आम्दानीले मैले अब जो सहकारीहरूबाट ऋण लिएछु, ऋण तिर्छु होइन, अनि आफ्नो घर खर्च भयो, बच्चा पढाउनु भयो, सबै यसैबाट भइरहेछ। यिनीहरूको चारो भयो, 2-2.5 बिघा लिजमा जमिन लिएछु, त्यसको तिर्नुपर्छ। अनि यिनीहरूको दुख, यिनीहरू बिरामी हुन्छन्, कहिले कहिले केही हुन्छ, कहिले केही हुन्छ। अब त्यस्तो गाउँघरको हिसाबले पालेपछि त आधाभन्दा बढी पैसा बचाउन सक्थेँ, तर म त्यस्तो हिसाबले पाल्दैन कि। देशमा गर्न चाहेपछि जे पनि छ यहाँ, किन छैन? आफ्नो गर्न चाहे। धेरैले भन्थ्यो मलाई के तैँले अरू काम पाइनस्, यो सबले छोडेपछि छोडेको काम के अहिले मान्छे एउटा भैँसी पाल्दैनन्। अनि यत्रो गर्दाखेरि भने कसैको नजदिक जाँदाखेरि छिच्ची तेरो जिउमा त गोबर गनाउँदैछ, गहुँ त गनाउँदैछ समेत भन्ने मान्छेहरूले। तर त्यति बेला मलाई रिस उठ्थ्यो त्यस्तो भनेपछि। त्यस्तो भन्यो पालेन भनेपछि खाना कहाँबाट पाइने त, किन्ने अरू छन् जस्तो भन्छन् कि म किनेर खाउँला भन्छन्। पाल्नेले नपानेपछि किनेर कहाँबाट खाने ल भन्नुहोस् त। यो के धरतीबाट फुट्ने आसमानबाट झर्ने चिज त होइन, आखिर पालेरै उत्पादन गर्ने चिज हो। के भन्छु अब म, गर्न चाहेपछि आफ्नै देशमा सबै कुरो छ होइन, अर्काको देश किन जानु पर्यो होइन। अब जस्तो मेरो बुढा पनि नेपाल सरकारको जागिर पनि खायो, अनि त्यहाँबाट पनि अलिकता त्यही भयो, जागिर पनि ठुला बडाहरू मिले होइन। जस्तो बुढा त सोझा परे, जागिर खाइदियो, निलम्बन गरिदियो। त्यसपछि बिचरा घर आए। घर आएपछि यसो विदेश जानुपर्छ भन्ने पनि त्यति बेला थाहा थिएन मलाई, थाहा थिएन। यसो जाँदा जाँदा त्यति बेला थाहा भए भए म मलेसिया जस्तो ठाउँमा पठाउने थिएन, म राम्रो देशमा पठाउँथेँ जति लगानी लागेको भए पनि। यसो बजारतिर जाँदाखेरि विदेश जान्छन् यस्तो त्यस्तो भने अनि आफै गएर आफै बुढाको पासपोर्ट लगाएर आफै गएर मलेसिया जानुभयो। मलेसिया गएर 5 वर्ष बसेर आउनुभयो। जो त्यो 5 वर्षको पीडा त्यसले त्यहाँ भोग्नुभयो नि, हो त्यो पीडा भोगेर म जिन्दगीमा कहिले विदेश जाँदैन भन्नुभयो। आम्दानी मेरो 1,05,000 1,07,000 हुन्छ मासिक आम्दानी।
त्यसरी अनुदान।
आगामी प्लान त धेरै थिए सर, अब के भनौँ, प्लानहरू त धेरै थिए। अब यहाँ आर्थिक स्थिति कमजोर भइसक्यो। मेरो सपना त के थियो कि यसलाई यहाँबाट ऊ त्यहाँसम्म जहाँसम्म मेरो जमिनको बेल्ट त्यहाँसम्म पुर्याउने, दुई चारवटा कामदार राख्ने, जस्तो कि मान्छेहरूलाई एहसास दिलाउने कि जे पनि यही छ होइन गरेर, जस्तो यहाँको मान्छेहरूलाई जति पनि छन् किनेर खानेहरू सबको घर घरमा मैले नै पुर्याउन सोचेको थिएँ। सोचेको पुरा भएन, आर्थिक स्थिति मन्दी भयो। अनि त्यति बेला कोरोना आयो, ब्याङ्कले दिन सकेन होइन। त्यसपछि यहाँको जुन यो जमिनहरू थिए त्यही बन्द भइदियो, मलाई बैङ्कले सहयोग गर्न सकेन। जुन बाहिरबाट मैले पैसा निकालेको त्यो थपिँदा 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 बाहिरबाट सैकडा 3 सैकडा 4 हुन्छ, थपिँदा थपिँदा त अहिले म 50-60 लाख ऋणमा पुगेछु। तिरिरहेको छु, ब्याज तिरिरहेको छु। अब हेरौँ के हुन्छ। अब होइन भने दिने त चान्सै छैन। म यिनीहरू अनुदान देलान् र म खाउँला भन्ने त मैले कल्पना पनि गरेको छैन, सोचेको पनि छैन। आउँछन् कति मान्छे मलाई कति पर्सेन्ट दिने यसलाई म ल्याइदिन्छु अनुदान हुन्छ, मैले 1 रुपियाँ दिँदैन। किन दिनु? मेहनत मैले गर्ने अनि दिने उनलाई, पर्सेन्ट उनलाई दिने, किन दिने? त्योभन्दा खाँदै नखाने।
यो एउटा महिला उद्यमी कृषक निशान्त पशुपन्छी फार्मका सञ्चालक पूजा साउदजी, उहाँले धेरै नै मेहनत गरेर चाहिँ एउटा उदाहरणीय भैँसी पालन गर्नुभएको छ। उहाँको लागि गत वर्ष म लगायत तपाईँको कार्यपालिका सदस्य पार्वती विष्ट र उपमेयर नगर उपप्रमुखज्यू तुलसी जोशीज्यूले उहाँको सहयोगको लागि यहाँ भेटनरी कार्यालयमा चाहिँ उहाँको आर्थिक सहयोगको लागि अनुदानको लागि चाहिँ एउटा प्रोसेसको लागि चाहिँ गरिएको अवस्था थियो। र यहाँबाट हामीले चाहिँ उहाँलाई दिने सल्लाह सुझाव र उहाँलाई चाहिँ गर्ने सहयोगहरू एकदम निरन्तर गरिराखेको अवस्था छ। अहिले उहाँलाई प्रोत्साहन स्वरूप चाहिँ हामीले बेला बेलामा गएर भेट गर्ने, उहाँलाई चाहिँ बाटो देखाइदिने, यो बाटोबाट जानुहोस् भन्ने। अब वडाबाट त्यस्ता चाहिँ अनुदानको कुनै कार्यक्रम नभएको हुनाले सम्बन्धित निकायमा चाहिँ उहाँहरूलाई चाहिँ जानको लागि बाटो देखाउने सहयोग चाहिँ हाम्रो जनप्रतिनिधिबाट भएको अवस्था छ। अनि उहाँको जो लगनशीलता छ जो यो उद्यमप्रति, भैँसी पालनप्रति, उहाँको सिको गरेर वडाका अरू महिलाहरूले पनि त्यो उहाँको गरेको कार्यलाई चाहिँ अनुसरण गरेर अरूले पनि त्यो अनुसार काम गर्नको लागि चाहिँ एउटा प्रोत्साहन पनि छ र उहाँलाई सिकेर अरूले पनि गर्नुपर्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।